नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भमा आज हामी नयाँ निस्किएको एउटा एल्बमको प्रसङ्गलाई जोड्नेछौँ। एल्बमको नाम म जस्तै तिमी पनि, र यो एल्बम निकाल्नु भएको छ गायिका सितु खरेलले। उहाँ लन्डनमा लामो समयदेखि बसोबास गरिराख्नु भएको छ र यही एल्बम निकाल्ने सिलसिलामा अहिले नेपालमा हुनुहुन्छ। र यो एल्बमको बारेमा अनि त्यस सँगसँगै उहाँले एल्बम प्रत्येक पटक जब एल्बम निकाल्नुहुन्छ कुनै न कुनै एउटा सामाजिक उद्देश्यले एल्बमबाट प्राप्त आर्थिक लाभलाई उहाँले त्यसमा लगानी पनि गरिराख्नु भएको छ। त्यो विषयलाई पनि जोड्नेछौँ। नयाँ सृजनाहरू के छन्, अरू समय उहाँले के गरिराख्नु भएको छ, कसरी समय बिताइराख्नु भएको छ उता लन्डनमा रहँदा पनि, यिनै प्रसङ्गलाई आज कार्यक्रम समय सन्दर्भमा हामी जोड्नेछौँ। सबैभन्दा पहिला गायिका सितु खरेललाई स्वागत गरौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छ।
सितु खरेल भनेपछि मेरो दिमागमा झट्ट तपाईँको पहिलो एल्बम स्मारिका आउँछ अनि स्मारिका सँगसँगै यहाँको छोरीको पनि स्मरण गराउँछ, त्यो गीत मन मस्तिष्कमा रहिरहन्छ।
हजुर हजुर
तपाईँको हालखबर सोध्दै गर्दा पहिलो एल्बमबाटै जोडिएको त्यो नाउँ एउटा आमा, स्मारिकाको आमा, के छ स्मारिका खबर भनेर सोध्न चाहेँ मैले तपाईँलाई।
हजुर, स्मारिका ठुली भइसके, 31 वर्ष भयो।
हजुर हजुर
राम्ररी बसिरहेछ, अलि चेन्जेस भएको छ, अलि धेरै क्वाइट भएर चुप्प लाएर होइन, टेलिभिजन हेर्न खुब मन गर्छ, त्यसरी चेन्जेस उसको बिहेभियरहरू चेन्ज भइरहेछ।
हजुर हजुर। उहाँ सँगसँगैको यो सहयात्रा 31 वर्ष भनौँ न, त्योभन्दा बाहेक अगाडिदेखिको तपाईँको आफ्नो लाइफ छ, तर सितु खरेल अलिक बढी स्मारिकासँगै नजिक भएर अहिले तपाईँ अगाडि बढिराख्नु भएको छ।
हजुर,
त्यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ कहीँ कतै सितु खरेलले आफूले गर्न खोजेका कुराहरूमा केही फरक परेको छ, केही परिवर्तनहरू, अझ केही गर्न चाहन्थे तर म होइन एउटा परिस्थितिमा रहेको छु, मेरो कर्तव्यमा रहेको छु भन्ने छ कि छैन?
त्यो सायद पहिले थियो होला तर अहिले छैन, किनकि गीत सङ्गीतमा रहनु गाउनु भनेको मेरो सपना थियो, जुन स्मारिकाको कारणले गरेर मैले पुरा गर्न पाइरहेको छु। त्यसो भएर त्यतातिर मन गएको छैन। बरु त्योभन्दा पहिले आफ्नो एउटा करियर चाहिँ नै मेरो एज अ ब्याङ्कर मैले सुरु गरेको थिएँ, त्यतातिर हुँदाखेरि चाहिँ नै गीत सङ्गीतमा मन भएकोले सपना पुरा गर्न पाइनँ कि भन्ने जस्तो थियो।
हजुर, तर अहिले चाहिँ खुसी हुनुहुन्छ?
खुसी छु।
7वटा एल्बम निकालिसक्नु तपाईँले।
हजुर, अहिलेको यो सेभेन्थ।
हजुर, अब यो एल्बमको कुरा गरौँ।
हजुर,
केही दिन अगाडि एल्बम विमोचन पनि भयो, कस्तो भयो एल्बमको बारेमा केही जोडिदिनुहोस् न।
यो धेरै भनेको मतलब 7 वर्षपछिको मेरो एल्बम हो, म जस्तै तिमी पनि। यसमा चाहिने शब्द डाक्टर दुर्गाबहादुर सुवेदी छेत्रीज्यू, अहिले बेलायतको लागि नेपाली राजदूत उहाँको छ र उहाँको र मेरो यो सहकार्य हो।
हजुर,
उहाँले एम्बेसी जाने क्रममा उहाँको कृतिहरू पाएँ र उहाँले मलाई यसरी एउटा प्रेरणा मिल्यो उहाँबाट। फेरि 7 वर्ष भइसकेको थिएँ, म एल्बम फेरि निकाल्छु निकाल्दिनँ भन्ने मलाई नै थाहा थिएन। त्यसपछि अलिकति प्रोत्साहन मिल्यो, फेरि गीतहरू शब्दहरू अलि मनले खायो मलाई, अनि त्यसरी यो एल्बम निकाल्न पुगेँ। म 5 महिना जति अगाडि आएर रेकर्डिङ गरेँ अनि अहिले 5 महिना पछि आएर विमोचन, म जस्तै तिमी पनि।
म जस्तै तिमी पनि 7 वर्ष लगाएर सातौँ एल्बम निकाल्नुभयो,
हजुर, सेभेन्थ भइरहेछ।
किन यति समय चाहिँ किन लगाउनु भयो भन्ने पनि त रहन्छ।
त्यही मैले भने नि, किनभने 7 वर्ष अगाडि बताससँगै भन्ने एल्बम निकालेको थिएँ। त्यो चाहिँ नि मैले आफ्नो पढाइ सकेपछि सकिनासाथ यो बिमस 4 वर्षको अनर्स गरेपछि चाहिँ नि मैले निकालेको एल्बम हो। त्यसपछि चाहिँ अलिकति ब्रेक लिन मन लाग्यो, आफूले सिकेको चिजहरूमै आफू त्यसमै प्र्याक्टिस गर्ने र मैले आफूले टिचिङ मोड्युल लिएको भएर मलाई भाइ बहिनीहरूलाई सिकाउन मन लाग्यो आफूले जानेको चिजहरू। अनि धेरै त भएको छैन, भर्खर 2 वर्ष जति भयो मैले सिकाउन सुरु गरेँ। त्यसैले अलि सिकाउनतिर लागेको भएर एल्बम निकाल्नेतिर त्यति ध्यान गइरहेको थिएन मेरो।
भने सङ्गीतसँगै थिएँ तर एल्बम नयाँ सृजना मात्रै आएन।
हजुर
अब यो तपाईँले भन्नुभयो एल्बमभित्र चाहिँ जुन गीतहरू तपाईँले राख्नु भएको छ त्यो तपाईँको 7 वर्षभित्र के गर्नुभयो भन्ने एउटा तयारीको रूपमा पनि हामी बुझ्न सक्छौँ, किनभने केही उत्कृष्ट गरौँ भन्ने अभिलाषाले नै तपाईँको नयाँ एल्बम आएको हुनुपर्छ। के छ यसको यो टाइटल गीतबाट तपाईँले यो एल्बमको नाम राख्नु भएको छ कि के छ?
हजुर, यो मैले उहाँलाई दुबसुजीलाई, उहाँको साहित्यिक नेम दुबसु हो, उहाँलाई मैले रिक्वेस्ट गरेँ कि सबै गीत उहाँको भएर एल्बमको नाम पनि केही राख्ने उहाँले सोच्नु भएको छ कि भनेर सोद्धाखेरि उहाँले सोचौँला भनेर भन्नुभयो।
हजुर
अनि पछि वर्डहरू कोही रिलेटेड छ कि हेर भन्दै भन्नुभयो। हेर्दाखेरि त्यति मैले, किनभने अलि सिरियस टाइपको गीतहरू हुँदा त्यस्तै वर्ड पनि त्यस्तै हुन्छ। अनि उहाँले के भन्छ भने ल यो म जस्तै तिमी पनि भनेर टाइटल राख्ने, अनि गीतलाई पनि उहाँले त्यही अनुसारको धेरै चेन्जेस गर्नुभयो पछि।
भनेपछि पहिला टाइटल राखेर गीतलाई चेन्ज गरेको, गीतको टाइटलले एल्बमको नाम भनेको होइन।
होइन, सुरुमा म जस्तै तिमी पनि भन्ने गीत अलरेडी थियो, तर त्यसैलाई टाइटल बनाएर अनि पछि अरू वर्डहरू पनि अनि चेन्ज गर्नुभयो उहाँले।
हजुर हजुर, भने 6वटा गीत यसमा राख्नु भएको छ, 6वटा गीत राख्छ।
यसमा 6वटा गीत छ।
यसमा अब उहाँको शब्द तपाईँले भनिहाल्नु, 6वटै गीतमा सङ्गीतकार चाहिँ फरक फरक हुनुहुन्छ।
हजुर, सङ्गीतकार फरक फरक हुनुहुन्छ, जस्तै सचिन सिंहजी, न्यु बजाचार्य, प्रभुराज ढकाल, कर्णदास, चण्डीप्रसाद काफ्रे र हरि लम्साल।
तपाईँ त उता बस्नु भएको छ, कोही सङ्गीतकर्मी कहाँ हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, तपाईँलाई टक्कै उहाँहरूसँग भेटेर काम गर्न त असहज हुन्छ। यो सबै परिस्थिति कसरी मिल्यो गीतहरू 6वटा गीत तयार पार्ने, गीतकारसँगै भए पनि सङ्गीतकारसँग त टाढा भयो नि त दूरी, त्यो हिसाबले।
हजुर, कस्तो भने अब अहिले टेक्नोलोजी अलि हामीलाई क्लोज ल्याइसकेको छ, त्यसैले मैले अब कोही केमा हुनुहुन्छ, कोही केमा हुनुहुन्छ, त्यसैले उहाँहरूलाई रिक्वेस्ट गरेँ अनलाइन मेसेज गरेर, अनि उहाँले हुन्छ भन्नुभयो। अनि 5 महिना अगाडि उहाँ 6 महिना अगाडि भन्नु पर्यो, उहाँलाई गीतहरू दिएँ, उहाँहरूले सबै रेडी गरेर पहिले सुन्नलाई, मेलोडी सुन्नलाई पठाइदिनु भयो, त्यसपछि ट्र्याक बनाएर राखिदिनु भयो। त्यसरी आउन साथै 1 महिनाभित्रमा 6वटा गीतको रेकर्डिङ यहीँ आएर रेकर्ड गरेँ।
भनेपछि गीत यहाँ आएर रेकर्ड गर्नुभयो तपाईँले? हजुर, यति छिटै एउटा एल्बम निकाल्न सक्नुभयो।
हजुर, पोसिबल भयो सबैको साथ र सहयोगले।
हजुर, अब कुनै एउटा गीत चाहिँ होइन, तपाईँले एउटा गीतको भिडियो पनि रिलिज गरिसक्नु भएको छ, त्यो भिडियोको बारेमा पनि कुरा गरौँला, तर यही टाइटल गीत सुनाउनुहुन्छ कि कुनै?
हजुर हजुर, म अर्को एउटा गीत सचिन सिंहजीको गीत छ, त्यो गीत सुनाउन चाहन्छु।
हजुर हजुर हस्।
तिम्रो त्यो वचन टार्न सकिन, आफ्नो बाचासँग हार्न सकिन, भागे आफन्तहरूबाट टाढा भागे, भागे आफन्तहरूबाट टाढा भागे, आफ्नो छायासँग भाग्न सकेन, तिम्रो त्यो वचन टार्न सकेन।
हजुर, एकदम राम्रो। जस्तो तपाईँले पहिलेदेखि नै मेलोडी गीतहरू नै गाइराख्नु भएको छ होइन, अहिले अलिकति हेर्ने हो भने म्युजिक ट्रेन्ड हेर्ने हो भने दर्शकहरूलाई नाच्न रमाइलो लाग्छ भनेर स्टेज कार्यक्रमहरूलाई फोकस गरेर पनि सिङ्गरहरूले त्यस्तो खालको गीतहरू पनि निकाल्नुहुन्छ।
हजुर हजुर,
यसमा के छ, 6वटा गीतहरूमा अलिकति के भेराइटी दिन खोज्नु भएको छ कि के छ तपाईँले यो एल्बम
होइन, मैले मेलोडियस गीतहरू नै जुन मैले गाइरहेको छु, आफ्नो ट्रेन्ड जुन छ त्यही जनरलाई नै पक्रेर गरेको छु।
फलो गरेर त्यसैले अगाडि बढ्नु भएको छ?
हजुर, फलो गरेको छु।
कति प्रोग्रामहरूमा रहनुहुन्छ कि रहनुहुन्न तपाईँ उतै बस्दा पनि साङ्गीतिक कार्यक्रमहरू
हजुर, म उतै बस्ने भएर उताकै स्टेज पर्फर्मेन्सहरूमा, स्टेज प्रोग्रामहरूमा धेरै नै लागिरहनु पर्छ। अहिले त झन् सबैजनालाई गीत सङ्गीतप्रति मोह अलि छुट्टै छ।
बढेको छ, त्यो हिसाबले जस व्यस्तै रहनुहुन्छ कार्यक्रमहरूमा पनि।
हजुर हजुर हजुर, व्यस्तै रहन्छु।
अब यो भिडियोको कुरा गरौँ, टाइटल गीत म जस्तै तिमी पनिको भिडियो बनाउनु भएको छ यहाँले,
होइन, यो कहिले आगो जस्तो भन्ने हरि लम्सालजीको गीत भएर।
गीतको चाहिँ भिडियो बनाउनु भएको छ, के छ कस्तो छ यो बारेमा बताइदिनुहोस् न एल्बम।
हजुर, यो चाहिँ नि हामीले करिब 1.5-2 महिना अगाडि लन्डनमै यो एल्बम हाम्रो एम्बेसडरज्यूले, महामहिमज्यूले विमोचन गर्नुभएको थियो, उहाँको विस अनुसार आफ्नो सेलेक्टेड साथीहरू बोलाएर। अनि त्यसपछि हामीले त्यो एल्बम सबैलाई वितरण गरेका थियौँ। त्यसबेला जुन त्यसपछिको त्यो रियाक्सन आयो नि, सबैजनाले चाहिँ नि यो गीतलाई एकदमै मन पराउनु भयो, कहिले आगो जस्तो कहिले पानी जस्तो भन्ने गीतलाई। अनि त्यसो भएर चाहिँ नि त्यही गीतको म्युजिक भिडियो पहिले बनाउँ भनेर अनि हामीले बिन्दवासिनी म्युजिकसँग यो पालि उहाँहरूले एल्बम निकाल्नु भएको छ, त्यसो भएर उहाँहरूले नै यही गीतको म्युजिक भिडियो बनाउनु भयो।
एल्बम निकाल्नु भएको छ। हजुर, अब यहाँले जुन भन्नुभयो, जुन टाइटल राखेको भन्दा फरक गीतको एउटा ट्रेन्डै थियो नि, जस्तो एल्बममा गीतहरू राख्ने, एक नम्बरको ट्र्याक अनि त्यो टाइटल गीत बनाउने अनि त्यसकै भिडियो बनाउने एउटा ट्रेन्ड थियो नि, त्योभन्दा अलिकति भिन्न गर्न खोज्नु भएको हो कि होइन म यो टाइटल गीतको पनि नयाँ भिडियो निकाल्छु भन्ने सोचमा हुनुहुन्छ?
हजुर हजुर, होइन, मैले 6वटा गीत छ, 6वटा एकदमै मन परेको छ। त्यसो भएर कुन गीतको पहिले गर्ने कुन गीतको पछि गर्ने भन्ने भइरहेको थियो। सबैजना श्रोताहरूले चाहिँ नि एउटा सहयोग मिल्यो मलाई, सबभन्दा त्यही गीतको सुरुमा गरेँ। तर मलाई चाहिँ नि टाइटल सङको पनि पछि म गर्छु भिडियो।
कतिवटासम्म के छवटै गीतको भिडियो बनाउने सोच कि के बनाउनु भएको छ?
होइन, त्यस्तो त होइन, तर हेर्दै जाउँ के हुन्छ
किनभने अहिले पछिल्लो समय हेर्ने हो भने गीत सुन्ने भन्दा पनि गीत हेर्ने हिसाबले गएको छ।
हेर्ने।
अनि एल्बम निकाल्दा पनि तपाईँले सङ्ख्यात्मक रूपमा 6वटा गीत राख्नु भएको छ, एउटा गीत राखेर मात्रै पनि दुईटा गीत मात्रै राखेर पनि एल्बमहरू बनिरहेको अवस्थामा कस्तो सोच्नु भएको छ, के होला, कसरी जाला आफ्नो एल्बम जस्तो सोच्नु भएको छ?
हजुर, अब सबै आफूले राम्रै सोचेर गरेको हुन्छ होइन, होप फर the best भन्छ होइन। अब मैले पनि त्यसै सोचेको छु। तर यो एल्बमको चाहिँ नि अब डिफ्रेन्ट तरिकाबाट अब त्यो एल्बमको त्यो भिजुअलहरू एउटै ट्रेन्डबाट एउटै तरिकाले भिजुअलाइज गर्नुपर्छ भन्ने पनि छैन होइन। अहिले धेरै धेरै तरिकाहरू एक्सपेरिमेन्टल ऊहरू आइरहेछ, त्यसैले हेरौँ के के हुन्छ। अब मैले अहिले यो पालि राख्दाखेरि चाहिँ नि फर्स्टमा सचिनजीको तिम्रो त्यो वचन राखेको छु, त्यसरी गर्दै गर्दै लास्टमा म जस्तै तिमी पनि राखेको छु टाइटल सङ। किन भन्दाखेरि नर्मली के हुन्छ, सिडीमा फर्स्टमा टाइटल सङ हुन्छ, त्यो सुन्छ, अरू त्यति सुन्नलाई मान्छेहरूसँग समय हुँदैन। त्यसैले मैले त्यसरी राखेको छु न, मान्छेले चाहिँ टाइटल सङ सुन्नु न त भनेर सुन्ने हुन्छ नि वेट गर्दा।
वेट गर्दा पछाडि होला।
हजुर, त्यसै भएर मैले त्यसरी राखेको छु नम्बरिङ।
हजुर, अब यो एउटा नयाँ सोचै भनौँ न, नयाँ सोचले नै गीतको यो तपाईँले तलमाथि गर्नुभएको छ।
हजुर हजुर,
तर अब पछिल्लो समय एल्बम किन्ने अनि त्यसपछि एल्बम बजारमा बिक्री गर्ने प्रायः हामी हेर्दै गर्दा यो गीतहरू बेच्नलाई अथवा एल्बम बेच्नलाई पसलहरू पनि अहिले पाउँदैनौँ होइन। पसलहरू केही छन् भने पनि त्यहाँ मोबाइल पसलहरूमा गएर पेन ड्राइभमा गीत कपी गर्ने, अब भनौँ अरू कुनै डाटाहरूमा कपी गरेर लिएर आउने एउटा चलन बसेको छ मेमोरीमा। यस्तो अवस्थामा यो गीतहरूलाई आफ्नो दर्शक श्रोतासम्म पुग्ने माध्यम यो एल्बमै बनाउनु एल्बमै हो भन्नुहुन्छ कि अरू जसरी उहाँहरूले स्वीकार्नुहुन्छ मेरो गीत दर्शक श्रोतासम्म पुगोस् जस्तो लाग्छ यहाँलाई?
होइन, मलाई कस्तो लाग्छ भने त्यो कपी गर्ने त्यो भने त म एकदम अगेन्स्टमा छु होइन। त्यो त हामी कलाकारहरूलाई त्यसले धेरै असर गरिरहेको हुन्छ त्यस्तो चिजले। हामीले पनि त आफ्नो सोख अथवा आफ्नो प्यासन होइन, त्यो चिज फलो गरे पनि हाम्रो त्यसमा इन्भेस्ट पनि त हुन्छ नि। हामीले कति आफ्नो त्यसलाई खर्च गर्नुपर्छ कि हाम्रो आफ्नो उसलाई डेडिकेसनलाई हामीले पनि त श्रोताहरूमा ल्याउन खोजेको हो।
हजुर
त्यसैले त्यो हो, सिडीको ट्रेन्ड गयो अहिले, तर सिडीको ट्रेन्ड गए पनि अहिले अरू अनलाइन चिजहरू जस्तो अब आइट्युन्समा राख्ने, स्पोटिफाईमा राख्ने होइन, एमाजोनमा, एप्पलमा, धेरैमा सबैमा गइसकेको छ।
हजुर,
त्यसरी दर्शकहरूले श्रोताहरूले त्यसबाट सुन्न सक्नुहुन्छ, त्यसबाट किन्न सक्नुहुन्छ। त्यसैले उपाय अरूहरू बन्दैछ
त्यसरी सुन्ने श्रोता दर्शकले पनि सपोर्ट गरिदिनुपर्छ कलाकारहरूको लागि, ताकि भोलि फेरि अर्को नयाँ सृजना निकाल्नको लागि प्रेरणा मिलोस् भन्ने हिसाबले।
पर्छ। हजुर हजुर, अब यो सिडी किन निकाले ट्रेन्ड नभइकन भन्दाखेरि चाहिँ नि आफ्नो एउटा मेमोरीको लागि घरमा आफूलाई पनि त एउटा ए मैले निकालेछु भन्ने एउटा हुन्छ नि त, कलेक्सन जस्तो हुन्छ। स्मारिकादेखि अहिलेसम्म आउँदा सातवटा उसको, त्यसैले त्यसको लागि कलेक्सनको लागि साथीहरूलाई बाँड्नको लागि सबैजना अहिलेको जेनेरेसनहरू जानु होला आइट्युन्स यताउति होइन, तर पहिलेको जेनेरेसनको त त्यो ट्रेन्ड हुँदैन। त्यसैले उहाँहरूलाई चाहिँ नि एउटा गिफ्ट एज अ गिफ्ट दिनको लागि पनि सिडी निकालेको हो।
हजुर, अब अस्ति कार्यक्रम गर्दा पनि तपाईँको त्यहाँ केही एल्बमहरू त्यहाँ आउनुहुनेहरूले खरिद पनि गर्नुभयो एज अ सहयोग स्वरूप पनि अथवा तपाईँलाई हौसला दिने हिसाबले पनि, र तपाईँले त्यो रकमलाई चाहिँ एउटा सामाजिक कार्यमा लगानी पनि गर्नुभयो, त्यो हस्तान्तरण पनि गर्नुभयो। विगतदेखि नै तपाईँले आफ्नो एल्बम निकाल्दाखेरि त्यसरी एउटा सामाजिक कार्यलाई अगाडि बढाइराख्नु भएको छ। यो पटकको सोच अनि कति कलेक्सन भयो, कति सहयोग गर्न सके, कतिको सन्तुष्टि मिल्यो यहाँलाई?
हजुर, कस्तो भनेदेखि यो पटक चाहिँ नि हामीले सिडी सेल गरेको थिएनौँ, बिक्री गरेको होइन। हामीले जति पनि गेस्टहरू आउनुभयो उहाँहरू सबैजनालाई हामीले यतिकै सिडी दियौँ गिफ्ट, एज अ गिफ्ट। तर हामीले के रिक्वेस्ट गऱ्यौँ भने आफूलाई जति मन लाग्छ होइन, उहाँहरूले चाहिँ नि डोनेट गर्न सक्नुहुन्छ मानव सेवा आश्रमलाई भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ।
हजुर हजुर,
किनभने सबैजनालाई पहिले नै इन्फर्म गरेको भए सायद थाहा हुन्थ्यो होला यो हुँदैछ, त्यसैले आफूले लिएर जानुपर्छ भने हामीले त्यो पहिले भन्दाखेरि अलि नराम्रो, अलि अप्ठ्यारो सुनिने, हजुर बोझ नहोस् भनेर, हजुर एक्ज्याक्टली।
कसैलाई पनि कुनै पनि बोझ नहोस् होइन।
अनि त्यसो भनेको भएर अनि उहाँहरूले जति जति सक्नुभयो उहाँहरूले दिनुभयो र हामीले मानव सेवा आश्रमको भाइ बहिनीहरू भोलिन्टियर्सहरू पनि आउनुभएको थियो त्यही प्रोग्राममा, अनि उहाँहरूले दिनुभयो अनि हामीले 40,000 कलेक्ट गर्न सक्यौँ र ती नै उहाँहरूलाई आश्रमलाई ह्यान्डओभर गर्यौँ।
आश्रमलाई दिनुभयो। अब त्यसपछिको के छ सोच? अब यो एल्बम त तपाईँले निकालिसक्नु भएको छ होइन, यसलाई कसरी चाहिँ अब एल्बमै किन्ने श्रोताहरू पनि दर्शकहरू पनि हुन्छ, उहाँसम्म पुर्याउने त्यो सबै चाहिँ के छ, वृन्दवासिनीले जिम्मा लिएर अगाडि बढ्छ?
हजुर हजुर हजुर
तपाईँले पनि आफूले पनि उता गइसकेपछि पनि केही गीतहरू तपाईँ मार्फत पनि आफू पनि सेल गर्नुहोला, त्यसको के छ?
हजुर। अब नर्मली अहिले स्मारिकादेखि अहिले आउँदा के भइरहेछ भने हामीले सेल गर्ने भन्दा पनि हामी कुनै प्रोग्राम अर्गनाइज गर्छौँ होइन, त्यो प्रोग्राममा चाहिँ हामी सिडी कि त बिक्रीमा राख्छौँ कि यसरी नै जसलाई इच्छा हुन्छ, जसले होइन यस्तो सामाजिक कार्यमा आफूलाई इन्भल्भ गर्न चाहन्छ उहाँहरूले त गर्नुहुन्छ नि होइन। त्यस्तो गरेर चाहिँ त्यसबाट कलेक्ट गरेको पैसा चाहिँ नि हामीलाई आफूलाई जुन जुन संस्थाहरूलाई दिन मन लाग्छ अथवा इन्डिभिजुअललाई, त्यसरी हामी आफ्नो हेरेर सानो धेरै ठुलो युज उसको होइन, अमाउन्टको होइन, त्यो हामीले गर्दै आइरहेछौँ। त्यसैले यसमा पनि मलाई चाहिँ नि मानव सेवा आश्रमलाई नै म बढी अहिले उहाँहरूको कामहरू देखेर एकदम खुसी लागिरहेछ, एकदम अट्याच भएको छु।
हजुर,
त्यसैले उहाँहरूलाई नै सहायता गर्छु होला म।
गर्नुभयो त्यो अझै पनि त्यो चाह अझै बाँकी छ।
हजुर हजुर, कन्टिन्यू गर्छु। हजुर।
हजुर, अब के छ त जस्तो अहिले तपाईँ आउनुभएको छ यहाँ नेपालमा, कति समयको बसाइ हो, यस बिचमा अरू केही प्लानिङहरू पनि गर्नु भएको छ कि यहाँ रहँदा?
अब एल्बम विमोचन गरेँ, 3 हप्तालाई आएको थिएँ, अब अर्को हप्ता त म गइहाल्छु।
जाने बेला भइसक्यो।
हजुर।
यहाँको के कुराहरू मिस हुन्छ भनौँ न, तपाईँ उता रहँदाखेरि कति कुराहरू तपाईँ जब केही कुराहरू पुरा गर्छु भन्दै गर्दाखेरि नेपाल आइराख्नुहुन्छ नयाँ एउटा आफ्नो एल्बमको लागि, सृजनाको लागि, के कुराहरू चाहिँ बढी मिस गर्नुहुन्छ नेपालको बाहिर रहँदाखेरि?
अब नेपालै मिस गर्छु भन्नु पर्यो सबभन्दा पहिले त है, किनभने नेपालमै जन्मियो, आफ्नो यहाँको परिवेश, यहाँको सबै चिज, संस्कृति, यहाँको सबभन्दा त आफ्नो परिवार। मेरो ड्याडी मामुलाई एकदम मिस गर्छु, उहाँहरूसँग मैले समय बिताउन नपाइरहेको मलाई महसुस हुन्छ। अनि त्यही पनि अहिले योपालि त मैले आएर पनि धेरै उहाँहरूलाई समय दिन पाएको छैन मैले, त्यही चिज मिस हुन्छ मलाई।
समय दिन पाउनु भएको छैन
नेपालभन्दा टाढा बस्दाखेरि झन्डै 25 वर्ष भयो।
आफ्नो परिवारलाई नै बढी।
हजुर, 25 वर्ष भयो। यो के यहाँको यो माहौलै मनपर्छ, सबै चिज मनपर्छ।
अनि सबै कुरा छोडौँ, अब आउँ फर्क्यौँ आफ्नै देश, यति धेरै मिस गरेको कुराहरूसँगै रमाउँ भन्ने फिल हुन्छ कि हुँदैन यहाँलाई?
हुन्छ, तर मलाई परिस्थिति बस त्यो मिलिरहेको छैन, किनभने स्मारिकाको लागि म त्यहीँ बस्नुपर्ने हुन्छ। त्यसैले म त्यहीँ बसिरहेको छु। एउटा छोरा छ होइन, सुमिरन, स्मारिका, म र स्मारिकाको केयरर छ सुशीला, हामी 4जना बसिरहेछौँ। तर अहिले चाहिँ नि मेरो श्रीमान यहाँ नेपालमा हुनुहुन्छ, तै पनि उहाँले चाहिँ नि आउने जाने अलि छिटो छिटो भइरहेछ मेरो, वर्षको कहिले 2 चोटि कहिले 3 चोटि।
नेपालमै हुनुहुन्छ। हजुर
त्यसो भएर त्यसले चाहिँ नि अब हामी दुईजना टाढा टाढा बस्नु पऱ्यो पनि, तर त्यो कारणले म नेपाल आइरहन पाइरहेको छु र आफ्नो मामु ड्याडीसँग भेटिरहन पाइरहेको छु, साथीहरूसँग।
हजुर, त्यहाँ रहँदा अरू फुर्सदमा भनौँ सङ्गीत त तपाईँसँग जोडिएको छ, सङ्गीत साधना पनि गर्नुहुन्छ, छोरीसँग नजिक भएर पनि रहनुहुन्छ, त्योभन्दा बाहेक अरू के गर्नुहुन्छ भन्ने प्रश्न पनि रहला नि त।
हजुर, म म्युजिकै सिकाउँछु। मैले आफूले सिकेको चिजहरू भाइ बहिनीहरूलाई सेयर गर्छु। डिफ्रेन्ट डिफ्रेन्ट जनरको, अब जस्तो लोक गीत गाउनेहरू जसले चाहिँ स्टेज पर्फर्मेन्स गर्नुहुन्छ, गरिरहनुहुन्छ, उहाँहरू सिक्न आउनुहुन्छ। उहाँहरूलाई म आफ्नो गायनको टेक्निकल चिजहरू, प्र्याक्टिस गर्ने स्टाइलहरू, टेक्निकल चिजहरू सिकाउँछु र उहाँहरूबाट म यो टिपिकल लोकगीत गाउनेहरू त्यो पनि आफूले सुन्न पाउँछु, सिक्न पाउँछु, जो जतातिर आफू ढल्केकै हुँदैन नि, त्यो चाहिँ नि अहिले मैले धेरै सिक्न पाइरहेको छु उहाँहरूबाट।
हजुर, अब तपाईँको स्मारिका कुरा गर्ने हो, त्यसको भिडियो तपाईँले बाहिर सुटिङ गर्नुभएको थियो त्यति बेला होइन, अहिले तपाईँले रिसेन्ट नयाँ निस्केको गीतको भिडियो एल्बमभित्रको गीतमा पनि निकाल्ने केही सोच बनाउनु भएको छ कि के छ?
हजुर,
किनभने हामी देख्छौँ नेपाली कलाकारहरू जब विदेशमा कार्यक्रममा जानुहुन्छ नि त्यति बेला पनि आफ्नो एउटा गीतको भिडियो तयार पारेर उहाँहरू फर्किनु भएको पनि देखिन्छ, त्यस्तो केही छ कि छैन यहाँको सोच चाहिँ?
त्यस्तो सोच छैन, तर अब त्यहाँ बस्दै जाँदा त्यो पनि हुनसक्छ।
समयले बताउँछ त्यो चाहिँ।
हजुर, समयले बताउँछ। हजुर,
हजुर, अब एउटा कुनै अर्को एउटा नयाँ सृजना गीत सुनाइदिनुहोस् न तपाईँको नयाँ एल्बमबाटै।
नयाँ एल्बमबाट म प्रभुराज ढकाल, उहाँसँग म कहिले कहिले नेपाल आउँदा सिक्छु पनि, उहाँको कम्पोजिसनमा छ सेकेन्ड गीत।
हजुर हजुर हजुर
केही गीत छन्, केही गजल अधुरा मेरा।
हजुर, एकदम।
केही गीत छन् केही गजल अधुरा छन् मेरा, केही गीत छन् केही गजल अधुरा छन् मेरा, केही मेरा छन् केही तिम्रा छन् मनका कुरा, केही मेरा छन् केही तिम्रा छन् मनका कुरा, केही गीत छन् केही गजल अधुरा छन् मेरा।
हजुर, एकदम राम्रो। यो बिहानीको समय कतिको रियाज गर्नुहुन्छ बिहान उठेर? भनौँ गीत सङ्गीत सिकाउने साधना गर्ने हुँदा हुँदै पनि चट्ट बिहान उठ्ने रियाज गर्ने हुन्छ नि एउटा कलाकारहरूको हेबिट, त्यो छ कि छैन यहाँको?
हजुर, लन्डनमा बसुन्जेल छ, किनभने त्यहाँ एउटा रुटिन लाइफ हुन्छ। यहाँ आएपछि चाहिँ यताउति भएर मैले रियाज गरेर पनि पाइरहेको छैन, स्वर पनि मेरो पुरै सुकेको छ।
हजुर, जस्तो तपाईँले 7 वर्षपछि एल्बम निकाल्नुभयो होइन, यो 7 वर्षमा त्यति धेरै परिवर्तन भइसक्यो, तर त्योभन्दा अगाडि तपाईँको पहिलो एल्बम स्मारिका निस्किँदाको समय र अहिलेको म्युजिक ट्रेन्ड झन् कति चेन्ज भइसक्यो होइन, कस्तो फिल भइराखेको छ भनौँ त्यति बेला एल्बम निकाल्दाखेरि र अहिले यति लामो समयको ग्यापपछि फेरि एउटा नयाँ समय चक्रमा बिचमा एउटा एल्बम निकाल्दाखेरि चाहिँ?
हजुर, चेन्ज हुन्छ। कस्तो भइरहेछ भने सुरुमा स्मारिका निकाल्दाखेरि केही पनि सिकेको थिइनँ, आफूलाई केही पनि थाहा थिएन, एउटा खालि गीत गाउने एउटा रहर थियो मात्र थियो होइन, र आफूसँग जति छ त्यतिमै मैले गीत गाउन पुग्छ होला भनेर मैले सुरु गरेँ। स्मारिका निकालेँ, त्यसपछि सिमरिक निकालेँ, अनि पछि आफूलाई अलिअलि फिल हुँदै गयो कि ए मैले सिक्नुपर्ने रहेछ भनेको जस्तो लाग्न थाल्यो र सिक्दै सिक्दै गएँ होइन। त्यतिखेर म कस्तो हुन्छ नि, म उता बस्ने भएर आउँदाखेरि मलाई यहाँ कोहीसँग कम्पिटिसनको भाव पनि हुँदैन, कसैसँग केही पनि हुँदैन। त्यतिखेर त त्यति गीतहरू पनि सुन्दिनँ थिएँ, तर बिस्तारै सुन्दै गएँ भन्दाखेरि अहिले म्युजिकल फिल्डमा कति कति गाउने, कस्तो राम्रो राम्रो गाउने भाइ बहिनीहरू आइरहनु भएको छ होइन। अनि ए मैले चाहिँ नि यस्तो गाउँदाखेरि नराम्रो हुन्छ भनेको जस्तो आफूलाई फिल हुँदै गयो। फेरि सिक्ने चाहना बढ्यो, मैले पढ्न थालेँ। अनि चेन्जेस भनेको आफ्नो एउटा तपस्या हो नि, जे चिज पनि आफू डेडिकेट भएर मनैदेखि गऱ्यो भने र गर्छु भनेर आफू लागि पर्यो भने चेन्जेस पनि हुँदो रहेछ। किनभने मैले त ढिला सुरु गरेँ हो, अब भन्छ नि मच्योर भएर भन्दा बच्चामै सानो बेलामै सुरु गर्यो भने जे चिज पनि गर्न सकिन्छ। ट्रेनिङ पनि जति छिटो गर्यो त्यति राम्रो हुन्छ भन्छ।
हो हो।
तैपनि मैले चाहिँ के हुँदो रहेछ हेरौँ, मैले के त्यसको असर के हुन्छ, त्यसको इम्प्याक्ट के आउँछ मैले सोचिनँ। म चाहिँ एकदम लागि परी नै गरेँ मैले। अनि गर्दाखेरि चेन्जेस आउँदै जाँदाखेरि आफूलाई एउटा प्रेरणा अझ प्रोत्साहन मिल्दै गयो कि ए चेन्जेस आउँदो रहेछ, एजले म्याटर गर्दैन रहेछ भन्ने कुरा। अनि हुँदै हुँदै आउँदा झन् झन् प्र्याक्टिस गर्दै गरेँ। अनि बताससँगैको पढिसकेपछि पनि गर्दाखेरि जम्मा मैले 9 वर्ष प्र्याक्टिस के अरे सिकिसकेको थिएँ। 9 वर्षले पनि आफूलाई त्यति ऊ भएन, सन्तुष्टि मिलेन र पढेको चिजहरूमा यो खास यो 7 वर्ष चाहिँ नै मैले धेरै नै प्र्याक्टिस गरेँ।
सन्तुष्टि मिलेन, अझै उत्कृष्ट गर्नलाई, अझै राम्रो गर्नको लागि।
अझ केही हुन्छ कि भनेको जस्तो, अझ राम्रो हुन्छ कि।
जस्तो तपाईँले भन्नु सुरुमा गर्दा केही नजान्दै गर्दा अहिले पनि ती गीतहरू आफूले सुन्दै गर्दा आफ्नो गल्तीहरू केही पत्ता लगाउनु होला, असन्तुष्टि होला होइन, त्यो हजुर त्यसलाई केही रिभाइभ गरौँ अथवा त्यो गीतहरू फेरि गाउँ, यही एल्बमहरूमा मिक्सअप गरौँ, त्यस्तो केही लाग्छ कि लाग्दैन?
धेरै हुन्छ। लागेको छ। मैले लास्ट कति भनेको मतलब त्यही बताससँगै गर्दा 7 वर्षै भइसकेछ, थाहा नै छैन। गर्दाखेरि त्यो स्मारिका गीत र आफूलाई जुन जुन चित्त नबुझेको धेरै गीतहरू छ, तर मनपर्ने गीतहरू जुन जुन छन् त्यो र आफ्नो के अरे श्रीमान सुमन घरेल उहाँको शब्द भएको सबै गीतको कलेक्सन एल्बम निकालेको थिएँ आफूले रि-रेकर्डिङ गरेर, भोकल उ गरेर। त्यस बेला चाहिँ नि अनि त्यही चित्त नबुझेर अब स्मारिका त धेरै जसो मलाई चिनाउने नै स्मारिका हो र कहिले कहिले बज्छ त्यो गीत पनि। त्यो बज्दाखेरि पुरानो सिडी बज्दा अहिले पनि आफूलाई अलिकति कस्तो कस्तो हरे भनेको जस्तो लाग्छ। त्यसैले नयाँ रेकर्डिङ गरेको ऊ चाहिँ नि सिडीहरू चाहिँ नि सबै कहाँ पुर्याइदिउँ भने जस्तो लाग्छ मलाई।
त्यति बेला गएको भन्दा पछि नै सायद तपाईँले भिडियो त्यति बेलै बनाउनु भयो, त्यही गीत अहिलेसम्म रहिरहेको कारणले पनि हुनसक्छ।
हजुर हजुर
अब हामी लगभग अन्तिममा छौँ कार्यक्रमको।
हजुर
विशेषतः तपाईँले निकाल्नुभएको एल्बम म जस्तै तिमी तिमी पनि के हामीले आज कुराकानी प्रसङ्ग जोड्न खोजेको हौँ यो कार्यक्रम समय सन्दर्भमा। अब दर्शक श्रोताकै मायाले एकपछि अर्को नयाँ सृजना गर्ने एउटा अभिलाषा सोच अन्तर्गत साधना गरे नै तपाईँले नयाँ एउटा एल्बम निकाल्नु भएको छ। मुख्य रूपमा श्रोताहरूबाटै दर्शकबाटै प्रतिक्रिया चाहनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ आफ्नो माया गर्ने दर्शक श्रोताहरूको लागि चाहिँ?
हजुर, उहाँहरूलाई के भन्न चाहन्छु भने जुन स्मारिकाको लागि माया गरिदिनु भयो उहाँहरूले, मैले त्यति सोचेको थिइनँ। मेरो छोरीलाई सबैले चिन्छ जस्तो लागेको थिएन, स्मारिकाले स्मारिकालाई धेरै चिनायो र त्यसको साथसाथै मलाई पनि चिनायो। त्यसैले उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले झन्डै 19 वर्ष भयो, 20 वर्ष हुन लाग्यो मैले सङ्गीतमा लागेको, म लागिरहेको छु। यहाँहरूकै मायाले हो, एउटा प्रोत्साहन मिल्यो मलाई स्मारिकाबाट। त्यसैले चाहिँ नि यो एल्बमलाई पनि म जस्तै तिमीलाई पनि उहाँहरूले त्यति नै माया गरिदिनु होला हुन्छ भन्ने मैले आशा लिएको छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। तपाईँको यो साङ्गीतिक यात्रा जुन छ त्यो निरन्तर रहिरहोस्। फेरि तपाईँले अर्को पटक आउँदै गर्दा यति धेरै समयको ग्याप चाहिँ नराख्नु होला होइन, नयाँ सृजना आउँदै गरोस्, हामी यही कामना गर्छौँ सितुजी।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज हामीले प्रसङ्ग जोड्यौँ नयाँ एल्बम निस्किएको विषयमा। गायिका सितु खरेलले आफ्नो 7 वर्षको ग्यापपछि नयाँ एल्बम लिएर आउनु भएको छ र केही दिन अगाडि मात्रै एल्बम विमोचन गरिएको छ। गीतको भिडियो पनि तयार भएको छ र अन्य नयाँ गीतहरूको भिडियो निकाल्ने तयारीमा पनि हुनुहुन्छ र उहाँले आफ्नो यो एल्बमसँग गीतसँग निस्केको जति पनि आर्थिक लाभ छ त्यो चाहिँ सामाजिक कार्यमा लगाउँदै आउनु भएको छ। त्यो कुरा उहाँले यहाँहरूलाई पनि जानकारी गराइसक्नु भएको छ। त्यो सहकार्यमा पनि उहाँको सङ्गीत सुनेर हामीले साथ दिन सक्छौँ। आजको लागि समय सन्दर्भ यति नै, बिदा पाउँ, नमस्ते।